सम्पूर्ण मण्डली परिवारमा जय मसीह, अभिवादन, जय मसीह। धन्यवाद दिन चाहन्छु यो समयको लागि राजेशलाई, साथै हाम्रो मण्डलीका अगुवाजनहरूलाई पनि। उहाँहरूले फेरि पनि मलाई यो मौका दिनुभएको छ, परमेश्वरको वचन तपाईँहरूको माझमा बोल्ने मौका। यो सजिलो कुराहरू चाहिँ छैन तयारीहरू गर्नको लागि, तर पनि तयारीका साथ आएको छु र धेरै समय पश्चात बोल्दैछु तपाईँहरूको माझमा। परमेश्वरको वचन हो। मैले घरेलु सङ्गतिहरूमा, अरू सङ्गतिहरूमा बोलिरहेको छु, तर यहाँ सङ्गति पछाडि, सङ्गतिमा चाहिँ धेरै समय पश्चात मात्रै बोल्दैछु। अनि आजको विषय रहेको छ आँधीलाई शान्त पार्नुभएको, आँधीको बिचमा पनि शान्ति भन्ने विषय रहेको छ। मर्कुस 4को 35देखि 41सम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। आँधीको बिचमा पनि शान्ति भनेर चाहिँ यहाँ दिएको छ। अनि यही विषयलाई चाहिँ हामीले पहिला पनि धेरै वर्ष अगाडि, 2-3 वर्ष अगाडि होला सायद, हामीले सुनिसकेका छौँ। यसलाई चाहिँ अर्कै तरिकामा हामीले सुनेका छौँ है। सुताइको विषयमा चाहिँ हामीले सुनेका थियौँ वचन भने आज चाहिँ आँधीको बिचमा शान्ति भनेर चाहिँ हामी आज हेर्नेछौँ। यहाँबाट हामीले यो मर्कुस 4 अध्यायमा पाउँछौँ। र मर्कुसलाई हेर्दै गर्दाखेरि उनी चाहिँ 12 जना चेलामध्येका थिएनन्। ऊ 12 जना चेलामध्ये ऊ पर्दैन थिए, तर पनि ऊ पत्रुसको सहयोगी, पत्रुसलाई सहयोग गर्ने, पावललाई सहयोग गर्ने र बारनाबासका आफन्त है, उसको बारनाबासको नजिकको मान्छे चाहिँ मर्कुस थिए। र उसले पावल अनि पत्रुस सँगसँगै हिँड्दै गर्दाखेरि उसले जे जे सुने, जे जे देखे, जे जे उसले अनुभवहरू गरे, त्यो कुराहरू चाहिँ मर्कुसमा लेखेको हामी पाउँदछौँ। अनि मर्कुस चाहिँ हामीले मर्कुसको पुस्तकलाई हेर्दा चाहिँ एउटा सेवकको विषयमा हामीले पाउँदछौँ। उनी आफै पनि एउटा सेवा गर्ने व्यक्ति थिए र सेवकको रूपमा हामीले पाउँदछौँ। र मर्कुसको पत्रमा भएको धेरैवटा कुराहरू चाहिँ मत्ती र लुकामा पनि गाभिएको, मत्ती र लुकाले पनि आफ्नो पत्रमा लेखेका कुराहरू हामी पाउँदछौँ। साथै मर्कुस चाहिँ सबैभन्दा अगाडि लेखिएको पत्र भनेर पनि हामीले बाइबलमा त्यो कुराहरू पनि इतिहासमा पाउँदछौँ। र मर्कुस 4 अध्यायसम्म आउँदै गर्दाखेरि चाहिँ अगाडि हेर्छौँ भने हामीले प्रभु येशूले चाहिँ धेरै रोगी बिरामीहरूलाई निको पार्नुभएको, होइन, धेरै अचम्म अचम्मको कुराहरू गर्नुभएको, शक्तिको कुराहरू, उहाँको शक्ति प्रदर्शनहरू गर्नुभएको कुराहरू हामी पाउँदछौँ। साथसाथै उहाँले चाहिँ शिक्षा दिनुभएको है, चेलाहरूलाई साथसाथै भिडहरूलाई पनि शिक्षा दिँदै आउनुभएको कुरा हामी पाउँदछौँ। अनि धेरैभन्दा धेरै भिडहरूले उहाँलाई पछ्याउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा समुद्रको किनारमा, समुद्रमा है, डुङ्गामा बसेर, डुङ्गाको एउटा छेउमा बस्नु भएर अनि त्यो किनारमा छापिएर बस्ने सबै त्यो भिडहरूको लागि चाहिँ उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो। त्यहाँनिर हामी पाउँदछौँ अगाडितिर दृष्टान्तहरूबाट उहाँ बोल्नुभएको छ है फेरि। अनि उहाँ दृष्टान्तहरूमा मात्रै, प्राय दृष्टान्तहरूबाट नै उहाँ बोल्नुभएको हामीले पाउँदछौँ है। अनि जब चेलाहरू मात्रै हुँदथ्यो अनि त्यो दृष्टान्तहरूको अर्थहरू चाहिँ चेलाहरूको सामुन्ने चाहिँ उहाँले खोलिदिने गर्नुहुन्थ्यो, किनभने चेला उहाँले आफू जस्तै बनाउँदै हुनुहुन्छ है, चेलाहरूलाई चाहिँ त्यो तालिम दिँदै हुनुहुन्छ। तिमीहरूले एउटा कथा भन्ने मात्र होइन, तर त्यो कथाको अर्थ पनि बताउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यो कुराहरू पनि सिकाउनु भएको हामी पाउँदछौँ। र उहाँले दृष्टान्तहरूबाट सुनाउँदाखेरि चाहिँ मानिसहरूले चाख लाएर होइन, एउटा ध्यान दिएर सुन्ने कुराहरू, त्यो मान्छेहरू चाहिँ के भन्न खोजेको भनेर बुझ्न चाहने कुराहरू अनि चासो दिने कुराहरू चाहिँ पाउँदछौँ हामी आफ्नै जीवनमा पनि होइन, त्यो कुराहरू चाहिँ हामीले अनुभव गर्न सक्दछौँ। र येशूले पनि धेरैपल्ट बोल्नुहुँदा, शिक्षा दिनुहुँदाखेरि चाहिँ दृष्टान्तहरूद्वारा नै उहाँले शिक्षा दिनुभएको कुरा हामी 4 अध्यायसम्म आउँदाखेरि त्यो कुराहरू पाउँदछौँ। र यहाँ हामी 35-36 हेर्छौँ भने जब उहाँले त्यो डुङ्गामा बसेर अनि भिडहरूलाई चाहिँ शिक्षा दिँदै हुनुहुन्थ्यो, त्यो दिन साँझ परेपछि उहाँ चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडहरूसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए भनेर चाहिँ 35-36 हामीले पाउँदछौँ। जब उहाँले बसेर जुन डुङ्गामा बसेर उहाँले चाहिँ शिक्षा दिँदै हुनुहुन्थ्यो भिडलाई, दृष्टान्तहरूबाट स्वर्ग राज्यको बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो। दृष्टान्तहरूको जुन उदाहरण दिनुहुन्छ त्यो उदाहरणलाई चाहिँ उहाँले जहिले पनि स्वर्ग राज्यसँग उहाँले तुलना गर्नुभएको छ। तपाईँहरूले पनि याद गर्नुभएको होला, हरेक दृष्टान्तहरू चाहिँ स्वर्ग राज्यसँग तुलना गर्नुभएको छ। हामीले गएको हप्ता पनि हराएको कुराहरू हेरेको थियौँ, त्यो कुराहरू पनि सब दृष्टान्तहरू हेरेको थियौँ, त्यसलाई पनि त्यसमा पनि सबै स्वर्ग राज्यसँग तुलना गरिएको पाउँदछौँ भने प्राय होइन सबै दृष्टान्तहरू चाहिँ उहाँले बोल्दै गर्नुहुँदाखेरि चाहिँ स्वर्ग राज्यसँग तुलना गर्दै स्वर्ग राज्यको बारेमा बताउँदै उहाँले चाहिँ यस्तो हुन्छ है स्वर्ग राज्य, परमेश्वरको राज्य चाहिँ यस्तो है भनेर उहाँले तुलना गर्दै बोल्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँबाट चाहिँ उहाँहरू पारिपट्टि लाग्नुभयो। जब सायद बिचतिर पुग्नुभयो होला कता होइन, ठुलो त्यो समुद्रको बिचतिर पुग्नुभयो होला, त्यहाँनिर के भएको छ, हावाहुरी चलेको छ होइन, ठुलो आँधीहरू आएको छ, छालहरू आएको छ, डुङ्गामा चाहिँ पानीहरू आएको छ, छालहरू आएर अनि डुङ्गा भरिन आँटेको छ भनेर भनिएको छ है। तर त्यति बेला चाहिँ येशू चाहिँ फेरि के गर्नुभएको थियो, डुङ्गाको पछिल्लो साइडमा चाहिँ उहाँ सुत्नु भएको थियो भनेर भनेको छ है। सिरानी लाएर उहाँ चाहिँ निदाइरहनु भएको थियो, सुत्नु भएको थियो भन्ने कुरा हामीले पाउँदछौँ। वचनमा तपाईँहरू हेर्दै जानुहोस् तल। अनि जब उहाँ सुतिरहनु भएको बेलामा नै त्यो आँधीहरू, त्यो होइन, बतासहरू, हुरी बतासहरू चलेर चाहिँ डुङ्गालाई चाहिँ पानीले भरिएर एउटा मृत्युको मुखमा पुगिसकेको छ चेलाहरू होइन। येशू आफै पनि त्यहाँ हुनुहुन्छ, तर त्यस्तो हुँदा पनि उहाँ चाहिँ सुतिरहनु भएको छ। के साँच्चै नै हाम्रो परमेश्वर सुत्नुहुने परमेश्वर हुनुहुन्छ त है? यहाँ हामीले वचनमा हामी धेरैपल्ट भन्छौँ, घोषणा पनि गर्छौँ, उहाँ चाहिँ कहिले नसुत्ने र कहिले नउठ्नुहुने परमेश्वर हुनुहुन्छ। तर उहाँ त यहाँ सुत्नु भएको छ, हामी सुत्नु भएको देख्छौँ है। तर यो सुताइ चाहिँ कस्तो थियो भनेर पनि हामीले उहाँले गर्नुभएको सेवा कार्यलाई हेर्दै गर्दाखेरि चाहिँ यो सुताइ चाहिँ उहाँको एकदमै थाहा नपाउने अचेत अथवा बेवास्ता गरेर सुत्नुभएको सुताइ चाहिँ उहाँको थिएन है। उहाँ चाहिँ त्यत्रो भिडहरूलाई प्रचार गरेर शिक्षा दिनुभएर एकछिन रेस्टको लागि त्यो आराम गर्नुभएको कुरा थियो। तर त्यो हावाहुरी आउँदा त उठ्नुपर्ने हो नि होइन, तर उहाँ उठ्नु भएको छैन, उहाँ सुति नै रहनु भएको छ। अनि चेलाहरूले चाहिँ गुरुज्यू, डुङ्गा डुब्न लागिसक्यो, हामीहरू डुब्न लागिसक्यौँ, के तपाईँ वास्ता गर्नुहुन्न भनेर चाहिँ फेरि चेलाहरूले भन्नुभएको छ है। अनि त्यति बेला येशूले के भन्नुहुन्छ, तिमीहरूलाई विश्वास छैन भन्ने कुराहरू उहाँले भन्नुहुन्छ है। उहाँ बिउजनुहुन्छ, तिमीहरूलाई विश्वास छैन भन्नुभन्दा अगाडि चाहिँ उहाँले के भन्नुहुन्छ, उहाँले चाहिँ आँधी अनि त्यो बतास, त्यो पानीलाई चाहिँ, त्यो समुद्रलाई चाहिँ आज्ञा गर्नुहुन्छ, हुकुम दिनुहुन्छ, शान्त भ भनेर आज्ञा गर्नुहुन्छ है। अनि जब उहाँले त्यो शान्त भनेर आज्ञा गर्नुहुन्छ, उहाँको वचन, उहाँले बोल्नुभएको त्यो आज्ञा चाहिँ पानीले पनि, समुद्रले पनि होइन, त्यो बतासले पनि, त्यो हुरी बतासले पनि पालना गरेको छ। आज तपाईँ र म त झन् कति त्योभन्दा कति होइन मूल्यवान र उहाँको बराबरीका तपाईँ र म छौँ। हामीले झन् कति बढी गरिकन त्यो कुराहरूमा भरोसा राख्नुपर्ने। तर चेलाहरू चाहिँ डगमगिएका छन्। उनीहरू मछुवाराहरू थिए होइन, उनीहरू त्यो खोलासँग एकदमै परिचित व्यक्तिहरू थिए चेलाहरू। तर पनि उनीहरू त्यस्तो सामना त उनीहरूले कति गर्यो होला होइन, तर त्यति बेला चाहिँ यति साह्रो ठुलो आयो होला कि, तर येशू पनि हुनुहुन्थ्यो, त्यो भएर पनि उनीहरू चाहिँ त्यहाँनिर डराएको कुराहरू छ। अनि येशूले चाहिँ भन्नुभएको छ, तिमीहरू भयभीत नहौ होइन, तिमीहरू किन भयभीत हुन्छौ, के तिमीहरूलाई विश्वास छैन है, तिमीहरू विश्वास गर्दैनौ म यहाँ तिमीहरूको साथमै छु त भन्ने कुरा चाहिँ उहाँले म तिमीहरूको साथमै छु भनेर चाहिँ भन्नुभएको छैन, तर के तिमीहरू विश्वास गर्दैनौ, हैन? के तिमीहरूलाई विश्वास छैन है? उहाँले त्यत्रो शिक्षा दिएर चेलाहरूकै सामुने, हैन, स्वर्ग राज्यको बारेमा, स्वर्ग उहाँको परमेश्वरको बारेमा, सबै अधिकारहरू उहाँको हातमा छ, सबै कुराहरू उहाँ नै बाट नै हुन्छ भन्ने कुराहरू उहाँले भन्दै आउनु भएर पनि त्यो सुन्दै आउने सँगसँगै साथसाथ हिँड्ने चेलाहरूले पनि त्यो कुरामा चाहिँ उनीहरू यो समयमा चाहिँ डगमगेको हामी अवस्था पाउँछौँ। र येशूले भन्नुहुन्छ, तिमीहरूमा विश्वास छैन, किन भयभीत हुन्छौ भनेर चाहिँ चेलाहरूलाई पनि सान्त्वना, एउटा शान्तिपूर्ण एउटा भावले उहाँले बोल्नुहुन्छ है। र चेलाहरू चाहिँ डराउँदै त्यस पछाडि चाहिँ सबै कुराहरू शान्त भयो। त्यस पश्चात चाहिँ चेलाहरू अझै पनि भयभीत भइरहेका छन्, किनभने उनीहरू डराइरहेका छन्। हामी पनि के अचानक, हैन, नसोचेको समयमा, नसोचेको टाइममा अचानक केही घटना भयो भने हामी पनि धेरै समयसम्म अथवा 2-3 दिनसम्म पनि हाम्रो पनि मनहरू, हैन, ढुक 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 भइरहन्छ, हामी कामिरहन्छौँ, हामी सोचिरहन्छौँ, त्यही विषयमा बढी सोचिरहन्छौँ, त्यस्तो हुन्छ। चेलाहरू पनि त्यस्तै भइरहेको छ यहाँनिर है। त्यस्तो चाहिँ के कारणले भएका छन् भन्दा चाहिँ उनीहरू त्यो हावाहुरी बतास आएर डुङ्गा डुबाउन खोज्दाखेरि त डराएका थिए, तर त्योभन्दा पनि बढी चाहिँ जब येशूले त्यो सबै शान्त गर्नुभयो अनि उनीहरू भयभीत भएका छन् र उनी को हुन् है, यिनी को हुन् भनेर चाहिँ उनीहरूले भन्न थालेका छन्, एक आपसमा कुरा गर्न थालेका छन्, यिनी को हुन्, के यिनी साँच्चै होइन उहाँले भन्नुभयो जस्तै हो त, के हामीले उहाँलाई चिनेनौँ कि होइन, यो प्रकारको कुराहरू हुनसक्छ त्यहाँनिर है। चेलाहरूको बिचमा चाहिँ त्यो प्रकारले उनीहरू गन्थन कुराकानीहरू आपसमा कुराकानीहरू गरिरहेका छन्, जसले चाहिँ बोल्नु हुँदाखेरि समुद्रले पनि हुकुम माने, जसले बोल्नु हुँदाखेरि चाहिँ त्यो बतासले पनि हुकुम माने। को हुनुहुन्छ त उहाँ है? उहाँ चाहिँ चान्चुने व्यक्ति हुनुहुन्न पक्कै पनि, उहाँ चाहिँ पक्कै पनि परमेश्वरबाट परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ उनीहरू त्यो कुराहरूमा चाहिँ गन्थन गरिरहेको हामी पाउँदछौँ। उनीहरूले त्यो उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा त उनीहरूले भनेका छैनन् यहाँ, होइन? तर उनीहरू बिचमा त्यो जब समुद्र त्यो शान्त भयो, होइन, उनीहरू एकदम नर्मल भए सबै कुराहरू, त्यति बेला पनि उनीहरू अझै डराउँदै हामी त त्यस्तो महान व्यक्तिको साथमा पो रहेछौँ, हामी त उहाँको न होइन, एकपल्ट पत्रुस पनि पानीमा हिँड्दाखेरि उसले भनेका छन् होइन त्यो कुराहरू। अनि उहाँ चाहिँ त्यति महान परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बिचमा त्यो कुराहरू चाहिँ उनीहरूले महसुस गरेको हामी पाउँदछौँ र उनीहरूले क्वेसन गरेका छन्, यिनी को हुन् है। जब प्रभुले बोल्नुभयो अनि अघि नै पनि मैले भने यो दृष्टान्तहरूमा बोल्नुहुँदा उहाँले जति पनि चेलाहरूसँग जुनै पनि बातचितहरू गर्नुहुँदा चाहिँ उहाँले खालि स्वर्गको बारेमा या पिताको बारेमा उहाँले कुरा जोड्नु भएको छ, बताउनु भएको छ, होइन? उहाँको बारेमा नै उहाँले बोल्नु भएको छ, किनभने त्यसैको निम्ति चाहिँ उहाँ आउनुभएको थियो। तर सबैजना चाहिँ त्यो मृत्युको मुखमा हुँदाखेरि चाहिँ उनीहरू पनि डगमगेका छन्, डराएका छन्, उनीहरू पनि भयभीत भएका छन्, किनभने त्यतिखेर चाहिँ येशू ख्रीष्ट निदाउनु भएको थियो। तर त्यो निदाइ चाहिँ उहाँको व्यवस्था गरेको निदाइ थिएन, किनभने भजन सङ्ग्रह 121 को 4 हामीले हेर्छौँ भने त्यहाँ पाउँदछौँ होइन, उहाँ चाहिँ सुत्नु पनि हुन्न र उहाँ उग्नु पनि हुन्न, उहाँ कहिले सुत्नु हुन्न, उहाँ कहिले उग्नुहुन्न। परमेश्वर चाहिँ कहिले नसुत्ने र कहिले नउग्नुहुने, होइन, व्यवस्था नगर्नुहुने र कहिले पनि आराम गरेर मस्त निदाएर बस्नुहुने परमेश्वर हुनुहुन्न भनेर चाहिँ हामीले त्यहाँ पाउँदछौँ। उहाँ चाहिँ सधैँभरि तपाईँ र मेरो चालचलन, तपाईँ र मेरो अवस्थाहरूलाई जान्नुहुने, हेर्नुहुने परमेश्वर हुनुहुन्छ है। उहाँ परमेश्वर, त्यस्तो परमेश्वर येशू त्यो परमेश्वरबाट पठाएर आउनुभएको उहाँका पुत्र हुनुहुन्छ उहाँहरूको बिचमा। अनि प्रभु येशू चाहिँ उनीहरूको साथमा थिए र उनीहरूको विश्वासलाई जाँच्दै गर्नुभएको कुरा हामी यहाँबाट यो घटनामा हामी बुझ्न सक्छौँ है।
किनभने उहाँले भन्नुभएको छ कि तिमीहरूमा विश्वास छैन है। त्यो भन्दै गर्नुहुँदाखेरि चाहिँ के भन्नुभएको उहाँले? उहाँले चाहिँ चेलाहरूको विश्वासलाई चाहिँ उहाँले जाँच्नु भएको थियो। त्यो घटना चाहिँ हुनुपर्ने थियो जसद्वारा चाहिँ उहाँले चाहिँ चेलाहरूको विश्वासलाई जाँच्दै हुनुहुन्थ्यो। यो समुद्रमा उहाँले जाउँ हिँड भन्ने बित्तिकै त्यहाँनिर के हुँदैछ भन्ने कुरा उहाँलाई सबै कुराहरू थाहा थियो, तर चेलाहरूलाई चाहिँ थाहा थिएन। साँच्चै नै उहाँ चाहिँ रेस्ट गर्नलाई उहाँलाई एकान्त चाहियो, शान्तमय ठाउँ चाहियो। हो, उहाँले सबै कामहरू सेवा गर्दै गर्नुहुँदाखेरि उहाँको सेवा कार्यमा चाहिँ उहाँले काम गर्दै अनि विश्राम गर्दै पितासँग प्रार्थना गर्दै अनि फेरि सेवा सुरु गर्दै होइन, त्यसरी गर्दै आउनुभएको कुराहरू छ। र यहाँ पनि उहाँले त्यो एउटा आराम चाहिँ लिनुभएको छ, तर साथसाथमा उहाँसँग चेलाहरू पनि छन् र चेलाहरूको विश्वासलाई पनि उहाँले जाँच्नु भएको छ। हामी त्यो कुराहरू यहाँ पाउँदछौँ। र यस्तै गरिकन आज तपाईँ र मेरो जीवनमा है, तपाईँ र मेरो जीवनलाई चाहिँ त्यो डुङ्गाको रूपमा हेरौँ है। जुन डुङ्गाको रूपी तपाईँ र मेरो जीवनमा येशू पनि हुनुहुन्छ र हामीसँग अरूहरू पनि हुनुहुन्छ। किनभने त्यहाँ डुङ्गाहरू जाँदै गर्दाखेरि एउटा डुङ्गा मात्रै गएको थिएन, अरू डुङ्गाहरू पनि गएका थिए र डुङ्गामा येशू मात्रै हुनुहुन्थेन, चेलाहरू पनि थिए होइन। आज यो डुङ्गा रूपी तपाईँ र मेरो जीवनमा येशू पनि हुनुहुन्छ र हाम्रो साथसाथ हाम्रो मण्डली परिवार, हाम्रो आफ्नो परिवार, हाम्रो छरछिमेकी समाज होइन, हाम्रो धेरै कुराहरू त्यति मात्र नभएर तपाईँ र मेरो कामहरू, तपाईँ र मेरो करियरहरू होइन, विभिन्न कुराहरू छन् तपाईँ र मेरो यो डुङ्गारूपी जीवनमा। अनि यो डुङ्गारूपी जीवनमा चाहिँ यी सबै थोकहरूलाई तपाईँ र मैले लिएर हिँड्दै गर्दाखेरि चाहिँ हाम्रो पहिलो प्राथमिकता के भइरहेको छ? आज हामीले समुद्रमा यो घटनामा हेर्दाखेरि चेलाहरूले चाहिँ येशूलाई सम्झेका छन्, तर येशूलाई सम्झिँदै गर्दाखेरि उनीहरूले सबैभन्दा उनीहरूको सामुन्ने चाहिँ अब हामी डुब्न लाग्यौँ, अब हामी मर्न लाग्यौँ भन्ने कुराहरू उनीहरूले सोचेका छन्। त्यो डरलाग्दो हुरी बतासलाई उनीहरूले सोचेका छन्। येशू हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि कतिपल्ट तपाईँ र मेरो यो डुङ्गारूपी जीवनमा पनि तपाईँ र मैले येशू हाम्रो जीवनमा हुनुहुन्छ हामीलाई थाहा छ, तर पनि हाम्रो समस्याहरू चाहिँ हामीले पहिलो प्राथमिकतामा राखिरहेको हुन सक्छौँ। आज तपाईँ र मैले चाहिँ कुन कुरालाई पहिलो प्राथमिकतामा राखिरहेका छौँ? र हाम्रो जीवनमा एकपल्ट मात्रै नआउला होइन, धेरैपल्ट आउन सक्ला यो हुरी बतास, यो पानीको छालहरू जस्ता समस्याहरू है, तपाईँ र हाम्रो जीवनमा धेरैपल्ट आउन सक्ला र तपाईँ र मेरो जीवनलाई चाहिँ मृत्युको शय्यासम्म पुर्याउन पनि सक्ला। हाम्रो कतिपल्ट रोग बिमारले होला, कतिपल्ट हामी आर्थिक रूपमा एकदमै कमजोर भएको कारणले लाजमा पर्ने डरले होला होइन, कतिपल्ट तपाईँ र मेरो सम्बन्धहरूले गर्दा होला, कतिपल्ट तपाईँ र मेरो आफ्नै भविष्यको चिन्ताहरूले गर्दा होला होइन। यस्तो यो तपाईँ र मेरो डुङ्गारूपी जीवनमा आउने यो विभिन्न हाम्रो जीवनको समस्याहरू, परिस्थिति रूपी यो हुरी बतासहरू आउँदाखेरि चाहिँ तपाईँ र मैले कसलाई सम्झना गर्दैछौँ? यो मृत्युको मुखमा तपाईँ र म हुँदै गर्दा, अथवा मृत्युको मुखमै नभनौँ होइन, कतिजना त्यस्तो अवस्था पनि भएर जानुभयो होला, तर कतिजना चाहिँ त्यो समस्याहरूमा होइन, कष्टहरूमा, एकदमै नाजुक अवस्थाहरूमा, दुर्बल अवस्थाहरूमा, कतिपल्ट हाम्रो विचारमा, हाम्रो सोचमा, हाम्रो विभिन्न हाम्रो सम्बन्धहरूमा हामी एकदमै नाजुक अवस्थाहरूमा पुग्दछौँ। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ यो हुरी र बतास त्यो रूपमा तपाईँ र मेरो जीवनमा आउँदाखेरि चाहिँ तपाईँ र मैले येशूलाई कहाँ देखेका छौँ? सुतिरहेका देखेका छौँ या उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ? तपाईँ र मेरो साथमा उहाँ हुनुभएपछि उहाँ सुत्नु भए तापनि उहाँले हामीलाई मर्न दिनुहुन्न। उहाँले आराम गर्नुभए तापनि उहाँको समयमा उहाँले सबै ठिक गर्नुहुन्छ भन्ने कुरालाई हामी आशावादी भएर उहाँमा भरोसा राखेर तपाईँ र म अगाडि बढ्न सकेको छौँ कि छैनौँ? यदि छैनौँ भने चाहिँ आज नै समय छ, आज नै हामी त्यस्तो खालको समस्या, त्यस्तो खालको हाम्रो जीवनमा आएको छालहरू त्यस्तो खालको हाम्रो जीवन रूपी डुङ्गालाई डुबाउन खोज्ने पानीका ती छालहरूदेखि, ती हुरी बतास आउने समस्याहरूदेखि चाहिँ तपाईँ र म नडराउँ, किनभने त्यसबाट चाहिँ तपाईँ र मलाई हाम्रो विश्वासलाई अझै बलियो बनाउन प्रभु चाहनुहुन्छ। र यस्तो समस्या, यस्तो परिस्थितिमा, यस्तो समस्याको बेलामा चाहिँ, यस्तो कष्टको बेलामा चाहिँ हामीले छुटकाराको लागि, त्यो समस्याहरूबाट स्वतन्त्रताको लागि कसलाई चाहिँ हामीले गुहार गर्दछौँ? कसमा तपाईँ र म भर पर्दैछौँ? कसको ढोका तपाईँ र मैले ढकढक्याउँदैछौँ? जसरी चेलाहरूले चाहिँ येशूलाई, गुरुज्यू उठ्नुहोस्, के तपाईँ वास्ता गर्नुहुन्न? के तपाईँ देख्नुहुन्न हामी मर्न आँटिसक्यौँ, हाम्रो डुङ्गा डुब्न लागिसक्यो, पानीले भरिन लागिसक्यो भनेर चेलाहरूले पनि भनेका छन्। तपाईँ र मैले पनि हाम्रो जीवनमा, डुङ्गारूपी जीवनमा यस्ता खालका समस्याहरूका हुरी बतास आउँदा हामीले पनि त्यो अवश्य नै भन्छौँ, भन्नुपर्दछ। किनभने समस्याको समाधान होइन, हामीलाई त्यो समस्याबाट छुटकारा केवल प्रभु येशूमा मात्रै छ। उहाँबाट मात्रै हामीले पाउन सक्दछौँ। तपाईँ र मेरो जीवनमा त्यो समयमा आउने शान्ति चाहिँ केवल येशूमा मात्र छ। हामीले साथीभाइहरूलाई गुहारौँला, आफूभन्दा ठुलाहरूलाई गुहारौँला, तर उहाँहरूले केही समय सान्त्वना दिन सक्नुहुन्छ, तर अनन्तको लागि सान्त्वना र शान्ति चाहिँ केवल परमेश्वरले, केवल प्रभु येशूले तपाईँ र मलाई दिन सक्नुहुन्छ। त्यस कारणले हामीले चाहिँ त्यो अवस्थामा, त्यो समयमा चाहिँ हामी उहाँको ढोका ढकढक्याउनुपर्छ, उहाँलाई चाहिँ हामीले गुहार गर्नुपर्छ, उहाँलाई हामीले झकझक्याउनु पर्दछ। कसरी? हामी आफ्नो लापरवाही जीवन जिउने होइन, अनि हामीले उहाँलाई आवश्यकता पर्दा मात्रै ढकढक्याउने, झकझक्याउने गऱ्यौँ भने चाहिँ उहाँले त्यो कुरा वास्ता गर्नुहुन्न है। फेरि उहाँले त्यो कुराहरूलाई सिरियसली लिनुहुन्न, किनभने तपाईँ र मेरो लापरवाहीको जीवन छ। यसको मतलब उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्न होइन, प्रेम गर्नुहुन्छ, तर त्यहाँबाट चाहिँ उहाँलाई पुकारेको चाहनुहुन्छ, उहाँलाई खोजेको चाहनुहुन्छ, उहाँलाई विश्वास र भरोसा गरेको प्रभु येशू चाहनुहुन्छ। त्यसो भए के तपाईँ र म विश्वास गर्दछौँ, तपाईँ र मेरो यो डुङ्गारूपी जीवनमा आउने हाम्रो विभिन्न प्रकारका, हाम्रो जीवनको दौडमा आउने विभिन्न प्रकारका समस्यारूपी हुरी बतासहरू आउँदै गर्दाखेरि के तपाईँ र म उहाँमा विश्वास गर्न सक्छौँ? के तपाईँ र म उहाँमा भरोसा राख्न सक्छौँ? उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ, उहाँले तपाईँ र मलाई छुटाउनुहुन्छ भनेर हामीले उहाँमा भरोसा राख्न सिक्नुपर्छ। यो भरोसाहरू चाहिँ यत्तिकै आउँदैन, किनभने धेरैपल्ट हाम्रो दैनिक जीवनमा चाहिँ हाम्रो अनुशासित जीवन नभएको कारणले गर्दा हाम्रो प्रार्थनामय, हाम्रो बाइबल अध्ययन गर्ने अनि परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको इच्छाको खोजी गर्ने हाम्रो जीवन नभएसम्म हामीले त्यो समस्याहरूलाई पार गर्न हामीलाई कष्ट छ, गाह्रो छ, हम्मे हम्मे पर्दछ। सबै कुरा म आफै गर्न सक्छु, सबै कुरा म आफ्नै शक्ति र बलमा, बुद्धिमा गर्न सक्छु भनेर हामी हिँड्छौँ भने चाहिँ एक दिन अवश्य हामी लड्नेछौँ। तर तपाईँ र म त्यो गर्ने व्यक्तिहरू होइन। हामी हाम्रो सृष्टिकर्ता परमेश्वर, हाम्रो सर्वशक्तिमान परमेश्वरमा हामी भरोसा राख्ने व्यक्तिहरू हौँ। उहाँमा हामी अडेस लाउनु पर्दछ, उहाँमा हामी विश्वास गरी भर पर्नु पर्दछ र उहाँले हाम्रो बाटोहरूलाई चाहिँ सोझो तुल्याउनुहुनेछ, उहाँले हाम्रो मार्गहरूलाई चाहिँ सोझो तुल्याउनुहुनेछ। यहाँनिर यो घटनामा हामीले हेर्छौँ भने चाहिँ चेलाहरूले चाहिँ एउटा चिनेका थिए उहाँ परमेश्वरबाट आउनुभएको हो होइन, उहाँले परमेश्वरको बारेमा बोल्नुहुन्छ, सबै कुराहरू उनीहरूले जानेका थिए, चिनेका थिए, सँगसँगै हिँडेका थिए। तर पनि उनीहरू यहाँनिर डराएका छन्, उनीहरूको विश्वास डगमगिरहेको छ। अनि यहाँ हामी उनीहरूलाई चाहिँ त्यसरी प्रभुलाई चेलाहरूले चाहिँ चिनेको हामी पाउँदछौँ। आज तपाईँ र मैले चाहिँ प्रभु येशूलाई चाहिँ कसरी चिनिरहेका छौँ? हाम्रो हृदयमा हामीले कसरी उहाँलाई राखेका छौँ? के साँच्चै नै तपाईँ र मैले चाहिँ हाम्रो हृदयबाट नै चिनेका छौँ? उहाँ को को हुनुहुन्छ भनेर। किनभने यो घटनामा चाहिँ चेलाहरूले पनि अझै उहाँलाई गहिरो रूपमा चिनेका भए चाहिँ उनीहरू ढुक्क पनि हुन सक्थे है। उनीहरू ढुक्क हुन सकेनन्, उनीहरू डराए। तर तपाईँ र मैले चाहिँ एउटा ढुक्क भएर चिन्न सक्ने व्यक्तिहरू हामी हुनुपर्दछ। हाम्रो हृदयबाट नै उहाँलाई चाहिँ ढुक्क भएर चिन्न सक्ने, ढुक्क भएर चाहिँ भर पर्न सक्ने रूपमा चाहिँ उहाँलाई चिन्नु पर्दछ कि उहाँ नै परमेश्वर हुनुहुन्छ है। स्वर्ग र पृथ्वी उहाँको हातमा छ, सबै कुराहरू उहाँद्वारा नै चल्छ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले त्यो प्रकारले चाहिँ येशूलाई हामीले प्रभु येशूलाई, परमेश्वरलाई हामीले चिन्नु पर्दछ कि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँले बोल्नुभएको कुराहरू उहाँले पुरा गर्नुहुन्छ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ जसले गर्छु भनेका कुराहरू गर्नुहुन्छ है। हाम्रो सबै परिस्थितिहरूमा तपाईँ र मलाई सम्हाल्नुहुन्छ, सम्हाल्नु मात्रै हुँदैन, उहाँले तपाईँ र मलाई सान्त्वना पनि दिनुहुन्छ। त्यो पनि क्षणभरको सान्त्वना होइन, क्षणभरको शान्ति होइन, तर अनन्तको शान्ति र सान्त्वनाले तपाईँ र मलाई भर्नुहुन्छ। र तपाईँ र हामीले चाहिँ उहाँमा पूर्ण रूपमा विश्वास र भरोसा राख्न सक्नुपर्दछ। किनभने हामीले एक इतिहासमा 29मा पनि हामीले पाउँदछौँ होइन, सबै कुराहरू चाहिँ उहाँकै हो, सबैमाथि उहाँ हुनुहुन्छ भन्ने कुराहरू। स्वर्ग र पृथ्वीमा भएका सबै थोक चाहिँ उहाँकै हो र सबैमाथि चाहिँ उहाँले राज्य गर्नुहुन्छ। एक इतिहास 29:11 हामीले तल हेऱ्यौँ भने हामीले त्यस्तो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। त्यस्तो परमेश्वर यहाँ चेलाहरूको साथमा हुनुहुन्थ्यो प्रभु येशू। अनि तपाईँ र मेरो साथमा पनि उहाँ हुनुहुन्छ। त्यो कुरालाई चाहिँ तपाईँ र मैले एकदमै दृढ पूर्ण रूपमा विश्वास र भरोसाका साथ स्वीकार गर्नु सक्नुपर्दछ, लिन सक्नुपर्दछ है। किनभने हामीले यूहन्ना 3:1-3 पनि हामीले पाउँदछौँ, उहाँमा किन त्यो सबै अधिकारहरू छ र किन उहाँमा हामीले पूर्ण रूपमा भरोसा राख्न सक्छौँ, विश्वास गर्न सक्छौँ, उहाँ किन विश्वासयोग्य हुनुहुन्छ भन्दाखेरि चाहिँ सबै थोकहरू चाहिँ उहाँद्वारा नै बने। इभन तपाईँ र म पनि होइन, उहाँद्वारा नै बने र बनेको कुनै थोक पनि उहाँ बिना बनेको छैन। सृष्टिको कुनै पनि कुराहरू चाहिँ उहाँद्वारा बने र उहाँ बिना बनिएको छैन। त्यस कारणले पनि उहाँ चाहिँ एउटा विश्वास र भरोसाको योग्य परमेश्वर, पूर्ण, त्यो पनि पूर्ण है। तपाईँ र मैले कतिपल्ट विश्वास मात्रै गरिरहेका हुन्छौँ, तर पूर्ण विश्वास गर्न सकेका हुँदैनौँ। पूर्ण विश्वास त कतिपल्ट आफैलाई हामी गर्दछौँ, आफ्नै बुद्धिमा, आफ्नै आफूमा भएको ट्यालेन्टहरूमा हामीले पूर्ण विश्वास गरिरहेका हुन्छौँ, गर्नुपर्छ, तर त्योभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, त्योभन्दा माथि चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन र हाम्रो प्राथमिकता, जीवनको प्राथमिकता चाहिँ पहिला उहाँ नै हुनुपर्दछ। अनि तपाईँ र मैले चाहिँ यहाँनिर उहाँले जसरी आँधीलाई शान्त पार्नुभयो, तपाईँ र मैले चाहिँ त्यो जिम्मेवारी पनि पाएका छौँ। हामीले उहाँलाई विश्वास र भरोसा गरेर खालि आफ्नो जीवन उहाँलाई सुम्पिने कुराहरू मात्र होइन, तर अब चाहिँ तपाईँ र मलाई पनि यो जिम्मा दिएको छ कि तपाईँ र मैले पनि अरूहरूको जीवन, त्यो डुङ्गारूपी जीवनलाई चाहिँ बचाउने, अरूहरूको पनि त्यो डुङ्गारूपी जीवनमा चाहिँ शान्ति र सान्त्वनाको वचन पुर्याउने जिम्मेवारी तपाईँ र मलाई दिएको छ। अनि तपाईँ र मैले आज के गर्दैछौँ, कस्तो प्रकारले तपाईँ र म जिरहेका छौँ, के साँच्चीकै प्रभु हुनुहुन्छ भनेर तपाईँ र मैले विश्वास गरेका हौँ भने चाहिँ तपाईँ र मैले चाहिँ यी कुराहरूबाट कहिले पनि कुनै पनि समय मौका पाउँदा होस् या हाम्रो हृदयमा चाहिँ हर समय चाहिँ यो कुरा चाहिँ, यो प्रतिबद्ध चाहिँ हुनुपर्दछ। यो प्रतिबद्धता चाहिँ जुन जीवन मैले पाएँ, जुन डुङ्गारूपी जीवन, जुन मृत्युको शय्यामा पुगेको जीवन मेरो थियो, त्यो जीवनबाट मलाई बचाउनु भयो, मलाई छुटकारा दिनुभयो, स्वतन्त्र दिनुभयो।
भने मैले पनि त्यो प्रकारको जीवन जिरहेको व्यक्तिहरूमा चाहिँ मैले पनि त्यो शान्ति, त्यो सान्त्वना, स्वतन्त्र छुटकारा मैले पनि पुर्याउने जिम्मेवारी छ भन्ने प्रतिबद्धता चाहिँ जहिले पनि हृदयमा राख्नुपर्दछ। किनभने जुन अभ्यास, जुन जीवनयापन येशू ख्रीष्टले चेलाहरूसँग गर्नुभएको छ, चेलाहरूले पछि गएर चाहिँ त्यही कुराहरू उहाँहरूले गर्नुभएको छ र आज तपाईँ र मलाई पनि त्यही जिम्मेवारी दिएको छ कि आँधी शान्त पार्ने है। आज तपाईँ र मेरो यो डुङ्गारूपी जीवनमा भइआइपर्ने जति पनि यो हुरी बतास रूपी कष्टहरू, समस्याहरू हुँदा चाहिँ तपाईँ र म येशू कहाँ जाउँ र अरूहरूको जीवनलाई पनि बचाउने उदाहरणको रूपमा चाहिँ तपाईँ र मैले आफैलाई दिन सकौँ। आजको वचनलाई चाहिँ म यतिकैमा राख्दछु र बाँकी समय म फेरि पनि सञ्चालकज्यूलाई नै दिँदछु। धन्यवाद सुनिदिनु भएको लागि र जय।
Press the bell icon on the YouTube app and never miss another update.